दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेपाली कांग्रेसको शेरबहादुर देउबा पक्षले आफूहरू नै आधिकारिक भएको दावी गर्दै निर्वाचन आयोगमा बुझायो कागजात। विशेष महाधिवेशन गरेर गगन थापाको सभापतित्वमा नयाँ कार्यसमिति चयन गरेपछि कांग्रेसमा आधिकारिकता विवाद। कांग्रेसको संस्थापन समूहले विशेष महाधिवेशनका सन्दर्भमा 885 प्रतिनिधिले हस्ताक्षर फिर्ता लिएको जानकारी निर्वाचन आयोगलाई गरायो। पार्टीमा देखिएको विवाद निर्वाचन आयोगका विगतका निर्णय र नजिरका आधारमा छिटो समाधान गर्न पूर्णबहादुर खड्काको आग्रह। शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति नै आधिकारिक नेपाली कांग्रेस भएको नेता शेखर कोइरालाको दावी। गगन थापाहरू आधिकारिक नभई कांग्रेसबाट चोइटिएर गएको उल्लेख। कांग्रेसको आधिकारिकता विवादमा निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय नगर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। गगन र देउवा पक्षको दावी अध्ययन गर्दै आयोग। आफ्नो पक्षमा निर्वाचन आयोगले निर्णय नगरेमा देशभर आन्दोलन गर्ने देउवा समूहको चेतावनी। पूर्णबहादुर खड्काको धम्कीबाट निर्वाचन आयोग प्रभावित हुन नहुने विश्वप्रकाश शर्माको भनाई। नेपालका 60% भन्दा बढी मतदाताहरू आगामी निर्वाचनमा आफ्नो राजनैतिक आबद्धता दल परिवर्तन गर्ने सोचमा रहेको सेन्टर फर पोलिसी रिसर्चले गरेको नयाँ सर्वेक्षणले देखायो। दलहरूको कार्यशैलीप्रति बढ्दो असन्तुष्टिका कारण मतदाताहरू विकल्पको खोजीमा। संविधान, राजनीति, राजनीतिक दलका नेताहरू नचाहिने तत्त्वले देशमा आतंक फैलाउने काम गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। देशमा आगो लगाउनेहरूलाई निर्वाचनमा पराजित गर्नुपर्नेमा जोड। अहिलेको अवस्थामा निर्वाचन बाहेक अरू कुनै विकल्प नभएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। अन्य विकल्पमा सोच्न थालिए दुर्घटना निम्त्याउने जिकिर। प्रदीप अधिकारी सहित 7 प्रतिवादी उप विशेष अदालतको थुनछेक आदेश बदरको माग गर्दै अख्तियारद्वारा सर्वोच्चमा निवेदन। न्यून धरौटी र साधारण तारिखको थुनछेक आदेश बदरको माग। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा दलहरू घोषणापत्र लेखनको गृह कार्यमा। आफ्नो पक्षमा जनमत बटुल्न दलहरूले यसपटक पनि आकर्षक नारा र कार्यक्रम राख्ने। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 165वटै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतको कार्यालय स्थापना। माघ 6 गते प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनमा आचार संहिता कार्यान्वयनका विषयमा राजनैतिक दलसँग गर्यो छलफल। आचार संहिताको व्यावहारिक पक्षबारे राजनीतिक दलले उठाए प्रश्न। रास्वपाका सभापति रवि लामिछाने विरुद्धको आरोपपत्र संशोधनका लागि स्वीकृति दिने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश। महान्यायाधिवक्ताको निर्णय संविधान र कानून विपरीत भएको रिट निवेदक युवराज पौडेलको दावी। भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिन माचाडोले आफूले पाएको नोबेल शान्ति पुरस्कार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गरिन् हस्तान्तरण। नोबेल कमिटीले माचाडोको कदमप्रति जनायो असन्तुष्टि। धरानमा बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 26औं संस्करण यही माघ 22 गतेदेखि हुने। विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट प्रतियोगिता अघि खेलिएको अन्तिम चरणको अभ्यास खेलमा आयरल्यान्ड, स्कटल्यान्ड र नेदरल्यान्ड्सको जित। नेपालले माघ 4 गते थाइल्यान्डसँग ग्लोबल छनौटको पहिलो खेल खेल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
GTV headlines न्युजका साथमा।
Visit www.websurfer.com.np.